यति बेला बक्स अफिसमा दुईवटा चलचित्रको बबाल भिडन्त भइरहेको छ। एकतर्फ अन्जिला रहेको छ भने अर्को रहेको छ हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र बसन्त। बसन्त र अन्जिलाको यो भिडन्तमा कसले बाजी मार्ला त, यो सबैजनाको चासोको विषय रहेको छ। बसन्त बल्ल हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको छ र चलचित्रले पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेको छ। त्यसै गरी अन्जिलाले 23 दिन पुरा गरेर आज 24 दिनमा पाइला टेकेको छ। तर 24औं दिनसम्म आइपुग्दा पनि अझै पनि बसन्तलाई टक्कर दिएर बक्स अफिसमा बसन्तले भन्दा बढी आज कमाउन सक्ने सम्भावना देखिएको छ। यी दुईवटै चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाएका छन्, कुन चाहिँ अगाडि छ कुन चाहिँ पछाडि छ, विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा आज कसले धमाका मचाइरहेको छ, यसै विषयमा मैले चर्चा गर्नेछु र भिडियो पनि तपाईहरुलाई देखाउनेछु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। भिडियोलाई सुरु गरौँ बसन्त फिल्मको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरेर। कलाकार तथा अभिनेता प्रकाश सपुतको डेब्यू निर्देशनमा तयार भएको चलचित्र बसन्त हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। चलचित्रले बक्स अफिसमा धमाका मचाउँछ, आँधी तुफान नै लिएर आउँछ भनेर सबैले अनुमान लगाएका थिए। किन भन्दा प्रकाश सपुतले बनाएको भिडियोले, प्रकाश सपुतले गाएको गीतले नै आँधी तुफान लिएर आउँछ, फिल्मले त यहाँ त भूकम्प नै लिएर आउँछ, बक्स अफिस पुरै हल्लाउँछ भनेर एक प्रकारले सबैले एकदमै पोजिटिभ भएर सोचेका थिए कि पक्कै पनि बक्स अफिसमा आगो आँधी तुफान धमाका पटाका हुन्छ भनेर। तर हिजो रिलिजको पहिलो दिनमा हलवालाहरूले एकदमै राम्रो सो दिए तापनि चलचित्रले भने सोचे जति कमाइ गर्न सकेको देखिएन। हुन त फेरि चलचित्रलाई चौतर्फी चर्चा मिलिरहेको छ है। जति पनि दर्शकले यो चलचित्र हेरेका छन् नि ती सबैले एकदमै बब्बाल छ भनेर भनिरहेका छन्। र अर्को कुरा के हो भन्दा यति बेला अन्जिलासँग टक्कर लिनका लागि प्रकाश सपुतलाई पनि निकै नै हाम्मे हाम्मे भएको अवस्था प्रष्ट देखिएको छ। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा चलचित्रले यानि रिलिजको पहिलो दिनमा 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ, जुन चाहिँ एकदमै कम हो है। हिजोको कलेक्सन एकदमै कमजोर हो। हलमा हामीले फिल्म हेर्न जाने बेलामा पनि उपस्थिति सङ्ख्या खासै देख्न सकिएको थिएन, तर पनि वर्ड अफ माउथले निकै नै काम गर्छ भन्ने अनुमान लगाएको छ। आजको दिन चलचित्रले कतिको धमाका मचाउँदैछ त, बिहानको एडभान्स बुकिङ मैले तपाईँलाई देखाइहालेँ होइन, अब बेलुकाको समयको एडभान्स बुकिङ कस्तो छ त तपाईँ र म मिलेर सँगै हेरौँ है त। ओके, मैले एपलाई ओपन गरिसकेको छु, हेर्नुहोस् होइन। सबैभन्दा पहिला काठमाडौँतिर हेरौँ, बिहानको त हेरिसक्यो, अब बेलुकाको कस्तो छ हेरौँ है त। बसन्तको धमाका, ल हेर्नुहोस् त, भक्तपुरमा अझै दुईवटा सो बाँकी रहेछ, तर पनि अब एकदमै हाउसफुल होइन, टिकट नपाउने अवस्था त्यस्तो केही छैन है। जस हिजोभन्दा अलिकति थोरै जम्प चाहिँ मार्ने देखेको छ होइन, तर बब्बाल धमाका होला भनेर अनुमान चाहिँ लगाउन अलिक गाह्रो देखिएको छ। अब on the spot ticket selling कतिको हुन्छ त्यो पनि अब विचार गरौँ होइन, बेलुकासम्म थाहा होला। तर बब्बाल धमाका भने हुने अवस्था छैन। लगभग यो चलचित्रले आजको दिनमा 1 करोड कमाउला भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने त्यो त असम्भव नै जस्तो देखिएको छ। ल हेर्नुहोस्, बुटोलतिर हेरौँ त, बुटोलतिर कस्तो छ। बुटोलमा बसन्तको धमाका, अब दुईवटा सो बाँकी रहेछ। बुटोलतिर चाहिँ लगभग हाउसफुल रहेछ है, देख्नुभयो भने तपाईँहरूले होइन। बुटोलमा चाहिँ लगभग लगभग हाउसफुल रहेछ अरू ठाउँमा भन्दा है। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा चाहिँ 3वटा सो बाँकी रहेछ है। ल हेर्नुहोस्, 3वटा सोमा चाहिँ अब त्यस्तो बुकिङ जबरजस्त देखेको छैन है। त्यसै गरी अब नारायणघाटमा हेरौँ, नारायणघाटमा कतिवटा सो बाँकी रहेको छ, बेलुकाको 6वटा सो बाँकी रहेछ है। तर पनि अब बुकिङ त्यस्तो जबरजस्त छैन होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै वाह भन्ने खालको चाहिँ छैन है। ल हेर्नुहोस्, त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ, बिर्तामोडतिर पनि त्यही हो, अब खासै छैन। दमौलीमा हेरौँ, दमौलीमा के छ, दमौलीतिर कतिको धमाका मचाएको छ प्रकाश सपुतको फिल्म बसन्तले। दमौलीमा बरु अलिकति हल्का क्रेज त देखियो, तर एकदम बवाल चाहिँ होइन है। इटरीतिर हेरौँ, इटरीमा खासै देखिएन है। वीरगन्जमा हेरौँ, वीरगन्जमा बसन्तको धमाका कस्तो छ, वीरगन्जमा एउटा सो रहेछ है, तर पनि खासै बाँकी छैन। अब पोखरातिर हेरौँ, पोखरामा कस्तो छ, पोखरामा कतिवटा सो बाँकी छ, अब दुईवटा बाँकी रहेछ। तर पनि हेर्नु त पोखरामा पनि चलचित्रको अलिकति त्यति राम्रो धमाका हो भन्न सक्ने अवस्था चाहिँ छैन है।
त्यसैले पनि यो चलचित्रले अब बक्स अफिसमा एकदमै आगो बाल्छ भन्न सक्ने अवस्था चाहिँ अलि छैन। जे होस्, एउटा कुरा के हो भन्दा हिजोको दिनमा भन्दा आजको दिनमा चलचित्रले बक्स अफिसमा अलिकति राम्रो कमाउने सम्भावना चाहिँ देखिएको छ। त्यसैले पनि आजको दिनमा चलचित्रले लगभग लगभग 25 देखि 30 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। अब हेरौँ चलचित्र बसन्तले आज शनिबारको दिनमा बक्स अफिसमा कतिको धमाका मचाउँछ, on the spot ticket selling कतिको हुन्छ हैन, कतिको बवाल गर्छ भनेर। तपाईहरुले पनि चलचित्र बसन्तलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र अन्जिलाको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिलाले यति बेला बक्स अफिसमा धमाका मचाइरहेको छ। हलमा रुवाबासी चलेको छ। चलचित्रले दिन प्रतिदिन बक्स अफिसमा राज गर्न सफल भएको छ। आगो धमाका पटाका सबै मचाउन सफल भएको छ। साँच्चै भन्नुपर्दा हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र बसन्तले भन्दा पनि चलचित्र अन्जिलाले आजको दिनमा बक्स अफिसमा अझै बढी कलेक्सन गर्ने सम्भावना देखिएको छ। यानि प्रतिस्पर्धाको मैदानमा यति बेला नम्बर 1 मा अन्जिला नै रहेको छ। र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले 11 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ भने आज शनिबारको दिनमा यो चलचित्रले बक्स अफिसमा आँधी तुफान धमाका पटाका मचाएर लगभग 35 देखि 40 लाखसम्मको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। भनेपछि हेर्नुहोस् त, बसन्तलाई पनि यसले उछिनेर आज नम्बर 1 बन्ने सम्भावना देखिएको छ। चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त आज बेलुकाको नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनकेफेक्समा तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेरौँ है त अन्जिलाको धमाका कस्तो छ है त, आजको दिनमा कतिको धमाका मचाउँछ अन्जिलाले। हेर्नुहोस् त, बेलुकाको सोमा पनि लगभग लगभग अब ठिकठाकै देखेको छ, तर बुकिङ हेर्नुहोस् त। ल हेर्नुहोस्, कुनै कुनै ठाउँमा अलिकति थोरै थोरै देखेको छ होइन, तर प्रायः जसो ठाउँमा फेरि हाउसफुलको व्यापार गर्ने देखेको छ। हेर्नुहोस् त, बुकिङै धमाका छ। लगभग लगभग बसन्तको भन्दा अन्जिलाको बुकिङ धमाका देखेको छ। ल हेर्नुहोस् होइन, तपाईँ आफैले हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसै गरी बुटोलतिर हेर्नुहोस्, बुटोलतिर कस्तो छ। बुटोलमा अझै दुईवटा बाँकी रहेछ। ल हेर्नुहोस् त, बुटोलमा चाहिँ अलिकति थोरै कमजोर हो कि जस्तो देखियो है। अब नेपालगञ्जतिर हेरौँ, नेपालगञ्जतिर के छ। नेपालगञ्ज, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेर्नुहोस्। नारायणघाटतिर कस्तो छ हेरौँ, नारायणघाटतिर कतिको धमाका मचाएको छ। एउटा सो बाँकी रहेछ, हाउसफुल छ है। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ। बिर्तामोड भनेको त अब धमाकै ठाउँ होइन। बिर्तामोड पनि आज त्यति बवाल अहिले देखिनँ, तर on the spot ticket selling होला है यहाँ। त्यसै गरी दमौलीमा हेर्नुहोस्, दमौलीमा के छ। दमौलीमा खासै देखिएन दमौलीमा पनि। इटहरीमा हेरौँ, वीरगन्जमा हेरौँ, वीरगन्जबाट चलचित्रलाई फालिएछ है। त्यसै गरी अब पोखरामा हेरौँ, टेटबलमा। ल हेर्नुहोस्, यस्तो छ अवस्था होइन। आजको दिनमा चलचित्र अन्जिलाले पनि बक्स अफिसमा धमाका मचाउने सम्भावना देखेको छ। अब दुईटा चलचित्र यानि बसन्त अनि अन्जिलाको यो भिडन्तमा आज कसले बाजी मार्ला त लगभग बेलुकासम्म थाहा हुन्छ होइन। असली सिकन्दर को होला भनेर, कसले बाजी मार्ला भनेर। तपाईँहरूलाई चाहिँ के लाग्छ, कसले बाजी मार्ला यो भिडन्तमा, को होला त असली सिकन्दर? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।